दाइ, छक्का पन्जा नाम, नामाकरण, छक्का पन्जा यसरी बनाउने, यस्तो गर्ने भनेर त्यसको थोरै स्टोरी सुनाइदिनुहोस् न।
त्यो बेलामा चाहिँ जिरी खुर्सानी, मेरी बासै र तितो सत्य असाध्यै हिट थियो होइन।
Super super hit, super hit.
अनि तिती जिरे मेरी बासै भन्ने प्रज्ञा भवनमा गाईयात्रा चल्थ्यो। त्यो गाईयात्रा 10 दिन 11 दिन हुन्थ्यो, हरेक सो सोल्ड आउट। राजेश दाइ चाहिँ अब विशेषै कलाकार हो, नेपालको एउटा प्राउड गर्ने कलाकार।
हाम्रो सिरिजमा दाइ हुनुहुन्छ छक्का पन्जा सिरिजको कुरा होइन त?
ल छक्का पन्जा सुरुमै राजेश दाइ होइन त,
यसपालि अब जुन लेख्दै हुनुहुन्छ नि भनेर मैले जोड्न खोजेँ, त्यसमा पहिल्यै प्लानिङ, मैले छक्का पन्जाकोमा त म अहिले आउँछु नै भनेर पछि चाहिँ म झट्टै सोधिहाल्छु यसमा होइन।
त्यो चाहिँ स्क्रिप्ट हुँदैछ।
जस्तै अब यसपालि अब होइन, जस्तै अघि नै भन्नुभयो नि दिपक दाइले लेखिरहनु भएको छ, पहिल्यै सोध्छौँ नि हामी है कि को कोलाई कसरी चाहिँ उ गर्ने भनेर, अनि पहिल्यै अप्रोच, जस्तै अब राजेश दाई यसपालि राजेश दाईले चाहिँ अब कतै न कतैबाट हुन्छ नि दाई पनि इन्भल्भ हुनुभयो भने भनेर दिपक दाईले लेखेकै बेलामा चाहिँ अप्रोच गरिसक्नुहुन्छ राजेश दाईलाई।
म सरसल्लाह हुन्छ, दिपकजीले पनि कुरा गर्नुहुन्छ, अनि त्यसपछिबाट कुराकानी अघि बढ्दै जान्छ। जस्तो हाम्रो छक्का पन्जा 5मा आर्यन सिग्देल हुनुहुन्थ्यो, कुनैमा चाहिँ हाम्रो आयुष्मान थियो, वडा नम्बर 6मा तपाईँको पनि आर्यन सिग्देल थियो।
हो, आर्यन दाई हुनुहुन्थ्यो ठक्क त्यो बुलेट बाइकमा होइन। त्यो मैले भन्न खोजेको चाहिँ पहिल्यै प्री प्लानिङ हुन्छ कि के हुन्छ कि?
ओ लेख्दै गइसकेपछि तपाईँको रोल अलिकति हिरो नै खेलाउनु पर्ने खालको क्यारेक्टर निक्ल्यो भनेदेखि चलेको हिरो राखौँ त भन्ने हुन्छ नि, सबैलाई लोभ त्यही त हो नि।
वा होइन, यो मैले ठ्याक्कै झट्ट उ गरेँ, दाईको सिनेमा पनि आउँदैछ। अब कलाकारको भयो होइन, अब एउटा प्रड्युसरलाई जस्तै दाइले अघि नै कस्तो गजबको कुरा गर्नुभयो होइन, अब यहाँ कतिजना साथीहरू विदेशबाट पनि सुन्दै हुनुहुन्छ होला, दुई चार पैसा कमाउनु भएको छ होला, जोड्नु भएको छ होला, अलिकति पुँजी छ होला होइन, सिनेमामा अलिकति केही गरौँ न भनेर अथवा कसैले साथीभाइहरूले भनेको छ होला। त्यस्तो साथीलाई स्पेसली है, जसलाई चाहिँ नेपाली सिनेमाको बारेमा त्यति ऊ छैन, तर अब कोही साथीभाइहरूले मिलेर गरौँ न एउटा सिनेमा बनाऊ भनेर भनिरहेछ भने ठिकै छ नि त, एउटा बनाउँ त, यसमा पैसा गए पनि केही फरक पर्दैन भन्ने साथीलाई के भन्नु मन छ?
हजुर, होइन मैले पहिला पनि यो कुराहरू गरेका थिएँ, एउटा वर्कसपमा पनि कुराहरू भएको थियो। तपाईँले चाहिँ यहाँबाट 10-15 किलोमिटर टाढा 4 आना जग्गा किन्नु पर्यो भने तपाईँ त्यहाँ जानुहुन्छ, पानीको निकास छ कि छैन, बत्तीको लाइन छ कि छैन, धाराको अवस्था के छ, थ्री फेज लाइनको तार बिचबाट गएको छ कि छैन, यो सबै चिज हेरेर लोकालिटी कस्तो होला, यो सबै चिज हेरिसकेपछि अलिकति माटो ल्याएर अनि ज्योतिषलाई देखाउनुहुन्छ होइन। त्यसपछि सबै चिजबाट ओके भएपछि अनि तपाईँको 4 आना जग्गा भनेको आनाको 10 लाख होला, 40 लाख रुपियाँ दाम प्रपर्टी किन्न तपाईँले यो सारा चाहिँ जोडजाम गर्नुहुन्छ भने 1.5-2 करोडको सिनेमा बनाउन यति जोडजाम पनि नगर्ने, बुझ्नु पऱ्यो यो कुरा। सिनेमा बनाउनु सबैलाई स्वागत छ, सबैलाई चाहिँ welcome छ सिनेमा बनाउनलाई। नेपाली चलचित्र को विकासको लागि प्रत्येक आउने निर्माताहरू चाहिँ हाम्रो लागि भगवानै हो। कलाकारले प्राविधिकले काम पाउनुहुन्छ, नेपाली चलचित्रमा एउटा इट्टा थपिन्छ। तर चलचित्र बनाउँदाखेरि मैले बनाउन लागेको चलचित्रको उद्देश्य के हो, चलचित्रको मेरो बजार कहाँ कहाँ छ, मैले चलचित्र बनाउँदाखेरि मेरो देशमा कसरी सिनेमा लाग्छ, हलले मलाई सो कसरी दिन्छ, अनि के भएको खण्डमा म सो बढी पाउँछु, के भएको खण्डमा सो पाउँदैन, चलचित्र रिलिज गर्ने डेटहरू कुन कुन डेटहरू चाहिँ चलेको रेकर्डहरू छ, यो सबै पान्ना पल्टाउनु पऱ्यो कि। यो सबै पान्ना पल्टाइसकेपछि सबै चिजमा 10वटा चिज स्टडी गऱ्यो भने 6वटा मात्र मिले पनि पुग्छ कि, बाँकी त लक हो। डाइरेक्टरले राम्रो सिनेमा मात्र बनाएर पनि चल्ने होइन, 40% त लकै हो चलचित्र चल्नु भनेको।
दाइ, 100वटा चलचित्र छ अरे होइन, एक वर्षमा रिलिज हुन्छ अरे होइन, कतिवटा चलचित्रले चाहिँ पैसा कमाउँछ, 1 रुपियाँ भए पनि प्रफिट गर्छ, अनुमान लगाउँछ एउटा आजको दिनमा?
यो चाहिँ यस्तो छ, मोटामोटी अब आशा गरेका चलचित्रहरू ले पैसा कमाउँछ भन्ने कुरामा चाहिँ म ढुक्क छु। कति पैसा कमाउँछ भन्न सक्दिनँ।
त्यो होइन, त्यो कति पैसासँग मतलबै भएन दाइ होइन। भनौँ न एउटा 100वटा चलचित्र रिलिज भयो अरे, 100वटा होइन, एक वर्षमा 100वटा चलचित्र रिलिज भयो अरे। 100वटा चलचित्रमा कतिवटा चलचित्रले चाहिँ साँच्चीकै पैसा कमाउला कि, जुन चाहिँ जो व्यक्तिले भनौँ न 1 करोड लगाएछन् भने 1 करोड 1 रुपियाँ,
यस्तो छ, पहिलाको र अहिलेको अलिकति यो डेटा अलिकति चेन्ज भएको छ। तपाईँको चाहिँ पहिला 33% ग्रस सेल्सको 33% प्रड्युसरको हातमा पर्थ्यो, 33%। अहिले चाहिँ ग्रस सेल्सको झन्डै झन्डै 38-40% जति प्रड्युसरको भागमा पर्छ।
सो करोड खर्च गरेछ भने, करोड लगाएछ भने 40 लाख आउँछ।
करोड ओभरअल ग्रस सेल्स गरे 1 करोड गरेको छ भने मोटामोटी 40 लाख रुपियाँ दाम हलबाट आउँछ। अब प्रड्युसरको एप्रोच छ, डाइरेक्टरको राम्रो एप्रोच छ, सिनेमाले रिलिज अगाडि नै हो हल्ला गरेर देश विदेश बेचेको छ भनेदेखि त्यहाँबाट पैसा कमायो। अनि डिजिटल प्लेटफर्महरू छ, त्यहाँबाट पनि पैसा कमाउँछ। तर तपाईँले सिनेमा बनाउनलाई जुन नेपाली हलमा जुन सिनेमा लागेर अहिले हामी 3 करोड 4 करोडको सिनेमा सुन्छौँ नि, त्यसको लागि अराउन्ड 3 करोड एभभ चाहिँ ग्रस सेल्स गऱ्यो भनेदेखि नेपालको हलबाट 3 करोड रुपियाँको लगानी, 3 करोड 3.5 करोड चाहिँ तपाईँको चाहिँ नेपाली हलबाट आउने पैसा चाहिँ त्यो हो। त्यसपछि चाहिँ अब विदेशमा चाहिँ तपाईँको अब तपाईँले सिनेमाको नेपालमा चलेर चाहिँ राम्रो रिपोर्ट आयो भने बेपत्ता पैसा हालिहाल्छ। अब होइन म चलाएर चाहिँ भयङ्कर हुन्छ अनि बेच्छु भनेर बस्ने मान्छे चाहिँ तपाईँले पहिला 15 लाख अफर गर्ने मान्छेले पछि फोन उठाउँदैन विदेशमा, होइन, पछि फिल्म पैसा उठाउँदैन।
त्यही त होइन, त्यही त त्यही त। छक्का पन्जा सिरिजकै कुरा गरौँ है त प्लिज, अब यसमा म आउन चाहन्छु होइन। छक्का पन्जा सिरिजको सुरुवात नाम, नामाकरण, यो सबै थोक कतै न कतैबाट चाहिँ सुरुवाती दिनदेखि नै हजुर हुनुहुन्छ। तितो सत्यलाई मैले अलिकति असाइड राखेँ है अहिले होइन, टिम त एउटै हो नि त नि होइन, जोड्या हो नि त हामी सबैजना होइन।
हजुर हजुर, हो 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 हो
अब दिपक दाई र मेरो दोस्ती चाहिँ कान्तिपुर दिनदेखि नै हजुरलाई धरसर्लङ्ग थाहा छ होइन, म गएको दिनदेखि दिपक दाईसँग जोड्या हो होइन।
हो, थाहा छ, थाहा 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 थाहा।
अझै हुनुहुन्छ दाई उता होइन, म त्यसमा उ गरिनँ होइन। दाई छक्का पन्जा नाम, नामाकरण, छक्का पन्जा यसरी बनाउने यस्तो गर्ने भनेर त्यसको थोरै स्टोरी सुनाइदिनुहोस् न।
त्यो बेलामा चाहिँ जिरी खुर्सानी, मेरी बासै र तितो सत्य असाध्यै हिट थियो होइन।
Super super hit, super hit
अनि तिती जिरे मेरी बासै भन्ने प्रज्ञा भवनमा गाईयात्रा चल्थ्यो। त्यो गाईयात्रा 10 दिन 11 दिन हुन्थ्यो, हरेक सो सोल्ड आउट, सो थपिन्थ्यो, कुनै दिन दिनमा 2 सो 3 सो पनि हुन्थ्यो। अनि हामी कहाँ सो एकाडेमीको 2 बजेको सो प्रज्ञा भवन सिद्धाएर 3 बजेबाट बिआइसिसीमा गएर सो गरेर, अहिले त पहिला त बिआइसिसीमा सो हुन्थ्यो नि, बिआइसीमा सो गरेर 5:30 बजेको सो गर्नलाई सबभन्दा यता प्रज्ञा भवनमा पहिलो कसको छ उसलाई पहिलो उता राखिदिएर उताबाट तपाईँको कस्ट्युममै दौडाउने, यता आएर पहिलो सो गर्ने उनीहरूले होइन, जो लास्ट छ उसको लास्टमा पार्ने, त्यसरी तपाईँको चाहिँ सो हुन्थ्यो।
हो हो,
र देशव्यापी रूपमा पनि तिते जिरे मेरी बासे गाई यात्रा टुर पनि हुन्थ्यो। यति बुम भइरहेको बेलामा चाहिँ अनि एउटा सिनेमा बनाउने भन्ने खालको एउटा अवधारणा तयार भयो त्यही समयमा।
त्यही समयमा त्यतिखेरै कुराकानी भयो हो
अनि त्यसपछिबाट चाहिँ दिपकजी हामी दिवाजीहरू हामी सल्लाह गरेपछिबाट सबैलाई इन्डिभिजुअल चाहिँ सेयर होल्डर बनाएर काम गर्ने भन्ने कुरा भयो। दिपकजीले मेरो त अरूसँग त्यति धेरै दोस्तीयारी थिएन, दिपकजीको त स्ट्रगल बेलादेखिको साथीहरू जितुजीहरू केदारजीहरू, मेरो त्यति धेरै थिएन, दोस्तीयारी थिएन मेरो।
हो,
म चाहिँ अलिक सौकिन टाइपको भए हुनाले स्ट्रगल गर्नेमै भने मेरो स्ट्रगलै मासु रक्सी खुवाउने मात्रै थियो कि। अनि उहाँहरूको त स्ट्रगल बेलादेखि साथी, उहाँहरूले प्रस्ताव राखिसकेपछिबाट चाहिँ खेल्न चाहिँ खेल्ने तर सेयर होल्डर चाहिँ पार्टनर चाहिँ नबस्ने भन्ने खालको कुरा आइसकेपछि अनि दिपकजी दिव्याजी म भएर छ एकान छ भन्ने फिल्म त्यसरी सुरु भयो। अनि दिनेश डिसीजीको बर्थडे थियो, अनि रवि लामिछानेजी चाहिँ त्यो बेलामा चाहिँ छुट्टीमा, रवि लामिछाने 4 दिन अगाडि, रमेश सुप्रेती 6-7 दिन अगाडि अमेरिकाबाट हलिडेमा आउनुभएको थियो, यहाँ छुट्टीमा आएको, उतै हुनुहुन्थ्यो।
छुट्टीमा आउन यो 2000 अङ्ग्रेजी भन्दाखेरि 10-12 को 12-13 को कुरा हो यो।
12-13 कुरा 12-13को कुरा हो, 12को कुरा हो।
अब याद छ मलाई। अब त्यतिखेर भुटु भन्ने रेस्टुरेन्ट थियो डिजी राजुको, त्यतिखेर धेरै जम्काभेट हुन्थ्यो त्यतिखेर।
ओ हुन्थ्यो, भुटो भुटो भुटो।
हो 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 हो,
त्यसपछि तपाईँको हामी चाहिँ तपाईँको चाहिँ अनि रमेशजी पनि आएको अनि रविजी पनि आएको हुनाले चाहिँ अनि हामीले चाहिँ एउटा हात्तीवनमा एक दिन गएर बसौँ, साथीहरूलाई पनि रमाइलो हुन्छ भने त्यहाँ गएर क्याम्प फायर गर्ने, रमाइलो गर्ने भनेर दिपकजी, दिपाजी, म, रमेशजी, रविजी, हाम्रो बाबुराम दाहालजी लगायत हामी साथीभाइहरू तपाईँको हामी हात्तीवन गयौँ। अनि त्यो बेलामा चाहिँ दिनेशजीको बर्थडे थियो त्यो दिन।
दिनेश दाईको,
अनि हामीले के पनि भनेको थिएन उहाँलाई तपाईँको बर्थडे हो भनेर। अनि बेलुका राति चाहिँ हाम्रो वरुणजी पनि आउनुभएको थियो।
वरुण चौधरी वरुण दाई,
हजुर, आउनुभएको थियो, उहाँ त फर्किहाल्नुभयो, हामी बस्यौँ।
एलजी सिने अवार्ड हुन्छ नि हरेक वर्ष हो।
हो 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 हो, उहाँ चाहिँ बस्नुभयो होइन, तर हामी चाहिँ बस्यौँ राति। अनि त्यो दिन चाहिँ बेलुका केक, सरप्राइज केक काटेपछि उहाँलाई चाहिँ बर्थडे गिफ्ट भनेर चाहिँ दिपकजीको त गुरु, अनि उहाँलाई हामीले डाइरेक्टर तपाईँको त्यो दिन साइन गरायौँ, कन्ट्याक्ट गऱ्यौँ। त्यसपछिबाट अनि सिनेमा बन्ने क्रम सुरु भयो। अब लकिली अब त्यति बेला सिनेमा डिस्ट्रिब्युटरहरूले सिनेमा किन्न मानिरहेको थिएन। त्यो बेलामा स्टार स्टार फिल्म चलिरहेको बेलामा कमेडियनहरूको फिल्मलाई त्यति धेरै प्रायोरिटीमा राख्दैन थियो नि त त्यो बेलामा। तर लकिली सिनेमा राम्रो भइदियो। पहिलो दिनबाट नै दुईवटा तिन गोपीकृष्णको दुईवटा तिनवटा हलै हाउसफुल, सानो हल दिएको थियो, पछि ठुलो हल, अर्को हल, सबै हाउसफुल हो पहिलो सोमै।
कमेडियन्सलाई नपत्याएको कि यो चाहिँ नचल्ला भनेको?
कमेडियनहरू सिनेमा र टेलिभिजन फरक हो भन्ने हिसाबको नै बुझाइथ्यो त्यति बेला, गाईको त्यही सुनिन्थ्यो। कमेडियनहरूको सिनेमा भन्ने हिसाबले अलिकति अलिकति अन्डर एस्टिमेटै भएको हो त्यो बेलामा चाहिँ, अन्डर एस्टिमेटै भएको थियो। अब त्यो जायज पनि थियो, किनभने अब परिणाम नआइकन त थाहा पनि हुन्न, त्यही त।
कसैले गरेकै थिएन।
अनि फिल्म बनाइयो, अनि फिल्म बनाएर अनि हलमा जुन पहिलो दिन गोपीकृष्ण हलमा तपाईँको सानो हल दिएको थियो हामीलाई, नचल्ला भनेर सानो हल भरियो, त्योभन्दा माथिको हल भरियो, त्यसपछि ठुलो हल, सबै हलमा हाम्रो फिल्म सबै हल हाउसफुल पहिलो सोबाटै। त्यो गोपीकृष्ण भनेको त फेरि हब थियो नेपाली सिनेमाको। नेपाली सिनेमाको सेल्स के हुन्छ भन्ने निर्धारण चाहिँ गोपीकृष्णको बिहानको सोबाट थाहा हुन्थ्यो कि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.